दशकौंदेखि नेपाली राजनीतिमा उही अनुहारहरू, उही बाचा र उही निराशा दोहोरिँदै आएको थियो। धेरै नागरिकहरू, विशेष गरी युवाहरू, एउटा नयाँ विकल्प खोजिरहेका थिए। उनीहरू यस्तो राजनीति चाहन्थे जहाँ नेतृत्व इमान्दार होस्, प्रणाली पारदर्शी होस् र नागरिकको आवाज सुन्ने सरकार बनोस्। यही खोजीबाट जन्मियो एउटा नयाँ राजनीतिक शक्ति, राष्ट्रिय स्वतन्त्र पार्टी। जब चुनाव परिणाम सार्वजनिक हुन थाले, नेपालीले एउटा अप्रत्याशित दृश्य देख्यो। नयाँ पार्टीले ठूलो जनसमर्थन प्राप्त गरिरहेको थियो। यो केवल चुनावी परिणाम मात्र थिएन, यो नागरिकहरूको सन्देश थियो, हामी नयाँ राजनीति चाहन्छौँ। तर यो परिवर्तन अचानक आएको थिएन। यसको जरा धेरै वर्षअघि रोपिएको थियो। केही मानिसहरू धेरै पहिले नै वैकल्पिक राजनीति सम्भव छ भनेर विश्वास गरेका थिए। ती आवाजहरूमध्ये एक प्रमुख नाम थियो उज्ज्वल थापा।
उज्जवल दाइले धेरै नै दिमाग घोच्ने काम गर्नुहुन्थ्यो। मैले पर्सनली उज्जवल दाइलाई त भेट्न त पाइनँ, तर उज्जवल दाइले लेखेका कुराहरू पढ्दाखेरि पनि दिमाग घोच्ने काम चाहिँ भएको छ जस्तो लाग्छ। उज्जवल दाइको नेपाली भन्ने कि नेपाली बन्ने भन्ने एउटा किताबको कुरा थियो, लाइन दाइले सधैँ प्रयोग गरिराख्नुहुन्थ्यो। अर्को चाहिँ नेपाल हाम्रो घर हो, डेरा होइन भन्ने खालको कुरा। र दाइका विभिन्न अभियानहरू, नेपाल बन्द हुँदाखेरिको नेपाल खुल्ला छ भन्ने अभियानदेखि लिएर अकुपाई बालुवाटारदेखि लिएर दाइले गरेका एक्टिभिजमहरूको चाहिँ कुराहरू म सम्झिन्छु धेरै नै। एकदम क्रिएटिभ तरिकाले एक्टिभिजम गर्नुहुन्थ्यो र उहाँलाई हेरेर हामी जस्तो धेरै युवाहरू राजनीतिमा एउटा इन्ट्रेस्ट देखाएर चाहिँ कुराहरू गर्ने गर्थे। धेरै जस्ता युवाहरू राजनीतिमा आएका थिए। अनि अब दाइले भनेका कुराहरूमध्ये एउटा मलाई अझै मनपर्ने कुरा चाहिँ अहिले नगरे कहिले, हामीले नगरे कसले भन्ने कुरा चाहिँ एकदम धेरै नै छुन्छ। त्यो कुराले चाहिँ धेरै दिमाग घोच्ने काम गर्छ। हामीले नगरे कसले गर्छ, अहिले नगरे कहिले गर्ने भन्ने खालको कुराहरू चाहिँ एकदमै धेरै मलाई दिमाग घोचिरहेको हुन्छ।
उज्ज्वल थापा एक युवा नेता, उद्यमी र सामाजिक अभियन्ता थिए। उनको विश्वास थियो, राजनीति शक्ति प्राप्त गर्नु माध्यम होइन, समाजको सेवा गर्ने जिम्मेवारी हो। नेपालको राजनीतिमा फरक सोच ल्याउने प्रयास गर्ने एक युवा नेता थिए।
यहाँ व्यक्ति ठिक बाटोमा लागेर देश गलत बाटोमा लाग्नुको के अर्थ छ र?
व्यक्ति ठिक बाटोमा आफू मात्र लाग्ने कि अरूलाई पनि लगाउने, त्यसमा चाहिँ एउटा भिन्नता हामीले महसुस गर्नुपर्छ। र मलाई के लाग्छ भन्दा म आफू मात्र होइन कि दसौँ हजारौँ साथीहरूलाई चाहिँ ठिक बाटोमा सँगै लान कोसिसमा छु। त्यही भएको हुनाले चाहिँ अलिकति मनमा चाहिँ खुसी छ।
उज्ज्वल थापा परम्परागत राजनीतिभन्दा अलग उनले नयाँ पुस्तालाई राजनीतितर्फ आकर्षित गर्ने अभियान सुरु गरे। उज्ज्वल थापा राजनीतिज्ञ मात्र होइन, उनी उद्यमी र नवप्रवर्तनका समर्थक पनि थिए। उनले इन्टरप्रेनर्स फर नेपाल स्थापना गरे। यसको
50 लाख नेपालीले देश बनाउँछ र विदेश बनाइरहेको छन्।
विदेश बनाएको।
उनीहरूसँग ट्यालेन्ट छैन र?
किन नहुने?
किन अरबमा एक्सकेभेटर चलाउनेदेखि लिएर त्यो बुर्ज खलिफा भन्ने संसारकै सबभन्दा ठुलो टावर बनाउने नेपालीहरू छ।
तर आफ्नो स्रोत साधनमा बाँच्न सकिन्न भने राजनीति नगर्नु भन्नु खोजेको। यदि आफूले छोराछोरीलाई भनौँ न सीमित स्रोत साधनमा पाल्न नसक्ने हो भने राजनीतिलाई पेसा बनाउनु पर्ने हुन्छ। त्यो बनाएपछि भ्रष्ट भइन्छ। तर आफू एकदमै सरल जीवन बाँच्न पनि सकिन्छ। आफूले अरू आफूमा डिपेन्डेन्ट छैन भने, सिधैमा आफूसँग पैसै कमाइन भने पनि राजनीति गर्न सकिन्छ नि। तर आफ्नो दायराभित्र बसेर नै राजनीति गर्ने हो। तर धेरै जसो मेरो विचारमा राजनीति गर्नेहरूले चाहिँ के छ भन्दाखेरि उनीहरूलाई कार्यकर्ता पाल्नुपर्ने, होइन, घरमा परिवार पाल्नुपर्ने, पढाइलाई धेरै खर्च गर्नुपर्ने, अनि आफ्नो अरू केही स्किल छैन, राजनीति मात्र छ भने उसले त कहीँ न कहीँबाट त उसले थुत्नुपर्छ। त्यो भएपछि चाहिँ उसले त्यस्तो मान्छेले चाहिँ राजनीति गर्नु भएन।
2015मा नेपाल खुल्ला छ अभियान सुरु भयो।
यो अभियानले नेपालमा पारदर्शिता, खुल्ला शासन र नागरिक सहभागिताको आवाज उठायो। उज्जवल थापा र उनको टोली सडकदेखि सामाजिक सञ्जालसम्म सक्रिय भए। यस अभियानले धेरै युवाहरूलाई राजनीतिप्रति आकर्षित गर्यो।
अहिले हामी विवेकशील नेपाली नेपाल खुल्ला छ क्याम्पेनमा छौँ र अहिले हामी 33 दलीय मोर्चाले गरिरहेको यस बन्दलाई अभिवादन गर्ने कार्यक्रम गरिरहेका छौँ। हामी यस बेला अहिले पुलचोक नजिकै आइपुगेका छौँ। नेपाल खुल्ला छ कार्यक्रम सञ्चालन गरिरहेका छौँ।
उज्जवल थापाको एउटा प्रसिद्ध भनाइ थियो, हामी गरिब होइनौँ, हामीलाई गरिब बनाइएको हो। उनको विचार थियो, गलत नीति र कमजोर संस्थाले देशलाई पछाडि पारेका छन्।
आओस्, यो नेतृत्व वा पदीय भूमिका भनेको एउटा शक्ति, त्यससँगै एउटा शक्ति आउँछ र त्यो शक्ति छोड्नु पर्दाखेरि चाहिँ एउटा चाहिँ हलुको पनि हुन्छ तर गरुङ्गो पनि हुन्छ। गरुङ्गो चाहिँ किन हुन्छ भन्दाखेरि शक्तिका साथसाथ लोभ मात्र होइन कि डर पनि आउँछ। कहिले कहिले आफूले लिएको शक्ति चाहिँ अरूले दुरुपयोग गर्ला कि भन्ने त्यो डरले पनि मान्छेले शक्ति चाहिँ लिइराख्छ। तर शक्ति लिइराख्दाखेरि फेरि एब्सोल्युट पावर करप्स एब्सोल्युटली भने जस्तै शक्ति लिइराख्दाखेरि झनै आफू पनि करप्ट हुने माहौल हुन्छ। त्यही भएर त्यो डरलाई त्याग्नु चाहिँ सबैभन्दा गाह्रो कुरा हो। र मैले पनि आफैले मात्र देश बनाउन सक्छु र आफैले अध्यक्ष हुँदाखेरि मात्र देश बनाउन सक्छु भन्ने अहम चाहिँ त्याग्नु चाहिँ जरुरी ठाने। र मेरो विश्वासमा अरू राजनीतिक दलका नेतृत्वहरूलाई नि म के आह्वान गर्न चाहन्छु भन्दाखेरि पदीय भूमिकाले मात्र सङ्गठन र देश बनाउन पर्याप्त हुँदैन। यसको लागि एउटा शक्ति हस्तान्तरणको परम्परा, एउटा मर्मलाई त आत्मसात गर्यो भने यसले चाहिँ अनेकौँ अवसरहरू दिन्छ। यसबाट हामी डराउनु पर्दैन। अरूले पनि देश समाजलाई चाहिँ रूपान्तरण गर्न आफ्नो नवीन सोचहरू राख्ने मौका पाउँछन्।
उज्जवल थापा नेपालका एक युवा राजनीतिज्ञ र उद्यमी थिए। उनले विवेकशील नेपाली नामक अभियान सुरु गरे, जसले पारदर्शिता, उत्तरदायित्व र नयाँ राजनीतिक संस्कृतिको माग गर्यो। विदेशमा अध्ययन गरेर फर्किएपछि उनले नेपालमा परिवर्तन सम्भव छ भन्ने विश्वासका साथ युवाहरूलाई सङ्गठित गरे।
इमान्दारी, वफादारी, जनताको पहरेदारी, यही तीन कुरा एउटा सक्षम नेतामा हुनुपर्छ।
लोकतन्त्रको एउटा सुन्दर पक्ष भनेको र शक्तिको हस्तान्तरण पनि एउटा सुन्दर पक्ष हो, जुन चाहिँ विशेष गरी राजनीतिमा हुँदैन। एउटा सीमित समयसम्म आफूले गरेर आफ्नो सदुपयोग, आफ्नो समयको सदुपयोग गरेपछि अझ फ्रेस, अझ ऊर्जाशील नेतृत्वहरूले त्यो ठाउँ पाउँदाखेरि उहाँहरूले पनि सिक्ने मौका पाउँथे।
सोच ल्याउने प्रयास गरे। उनको लक्ष्य केवल सत्ता प्राप्त गर्नु थिएन, तर राजनीतिलाई स्वच्छ र जिम्मेवार बनाउनु थियो। उज्जवल थापाले सिकाएको एउटा महत्त्वपूर्ण कुरा के हो भने परिवर्तन कसैले एक्लैमा ल्याउँदैन। परिवर्तन तब सम्भव हुन्छ जब नागरिकहरू जागरुक हुन्छन्। आज उज्जवल थापा हाम्रो बीच छैनन्, तर उनले सुरु गरेको विचार र अभियान अझै धेरै युवाहरूलाई प्रेरणा दिइरहेको छ। सायद यही नै हो उनको सबैभन्दा ठुलो विरासत हो। उज्जवल थापाको कथा एउटा प्रश्न छोडेर जान्छ, अब नेपाल बदल्ने जिम्मेवारी कसले लिन्छ?
हाम्रो काम भने मान्छे बनाउने मात्र होइन, सिस्टम बनाइदिने हो। त्यो सिस्टमले मान्छे आफै बनाउँछ कि। जस्तै हामीले त्यहाँभित्रको जुन कल्चर, भ्याल्युजहरू जे बनाउँछ त्यो हामीले प्र्याक्टिस गऱ्यौँ भने आफै मान्छे एट्र्याक्टेड हुन्छ। If you have good values, you attract good people. If you have good culture within the organization, good people are automatically attracted कि। अनि स्पेसली युथ, किनकि youths identify very fast if they are being conned or if they are not, if they are being respected. अनि मेरो चाहिँ आश र मेरो होइन विश्वास चाहिँ के छ भने हाम्रो सिस्टमले चाहिँ it is attracting the next generation youth.
मलाई मन परेको मान्छे मध्येको एउटा उज्जवलजी, उहाँसँग धेरै लामोसँग मैले मेरो श्रीमानले बसेर कुराकानी पनि गरेका थियौँ। यतिखेर चाहिँ अब फिल हुन्छ, अहिलेको बेलामा त्यस्तो मान्छे हुनु पर्थ्यो अहिले। अब उहाँको बारेमा सम्झिँदाखेरि चाहिँ घोच्ने मान्छे भनेको एउटा के भने घोच्ने मान्छे त होइन, तर चेत दिलाउने, समाजलाई कन्सस गराउने, मान्छेलाई चाहिँ जगाउने मान्छेको रूपमा भएको हो। यो मलाई अत्यन्त बहुत, म यो कार्यक्रममा आउँदा खुसी छु।